बिष्णु पौडेल र गच्छेदार दुबै भ्रष्ट र दोषी किन?
अपराध थुप्रै किसिमका हुन्छन्। नेताहरूले गर्ने सबैभन्दा ठूलो अपराध नीतिगत अपराध हो। आफ्नो एक सहीले अरबौंको फैसला गर्ने अधिकार जनताबाट लिएर सत्तामा पुगेका नेताले त्यो अधिकारको दुरुपयोग गरेर आफ्नो पोल्टो भर्ने काम गर्छन् भने त्यस्ता भ्रष्ट नेतालाई नङ्ग्याउन तपाई हामी सबैको कर्तव्य हो।
ठिक त्यही नीतिगत भ्रष्टाचार बिष्णु पौडेल र विजय गच्छेदारले गरे। यिनको भ्रष्ट बुद्धि बालुवाटारको सुनको टुक्रो भन्दा महँगो जग्गाको हेराफेरी गर्ने भूमाफियाको कुचालको गोटी बनेर धनी बन्नेतिर गयो।
गच्छेदार किन दोषी त? नेपालमा दुधे बालकलाई सोध्यो भने पनि गच्छेदार भनेपछि 2048 पछि काङ्ग्रेसमा अनेक तुरुप खेल्ने घुसखोर भनेर तोते बोलीमा भन्छ। भूमाफिया रामकुमार सुवेदी र शोभाकान्त ढकालले ललिता निवासको जग्गालाई आफ्नो कब्जामा लिन गच्छेदारको सहायता लिए। यो जग्गा सम्बन्धी कारोबार भौतिक योजना मन्त्री गच्छेदारको मन्त्रालयमा पर्दैनथ्यो, तर कुनै एउटा मन्त्रीले त मन्त्री परिषदमा प्रस्ताव लानु पर्थ्यो। पैसामा सजिलै बिक्ने गच्छेदार पाए उनीहरूले। पैसा नपाएको भए भूमि सुधार सम्बन्धी प्रस्ताव गच्छेदारले किन मन्त्री परिषदमा लगे? अर्काको मन्त्रालयको प्रस्ताव, त्यो सरकारी जग्गा हडप्ने प्रस्ताव किन गच्छेदारले लुसुक्क मन्त्री परिषदबाट पास गराए? प्रस्तावले सरकारी जग्गामा मोहियानी हक कायम गरायो। सरकारी जग्गामा मोहियानी कानुन लाग्नै सक्दैन थियो। लाटोले पनि नगर्ने काम त्यस्ता छट्टु गच्छेदार बिना पैसा गरे भनेर दुधे बालकले पनि पत्याउन्न। हामी कसरी पत्याउँ? अनि तर काङ्ग्रेसका देउवा र गगन थापाहरूले चाहिँ गच्छेदार की जय जय गरिरहेका छन्। फापीहरू।
बिष्णु पौडेल किन दोषी? शोभाकान्त ढकाल एमाले भित्रको भूमाफिया हो र बिष्णु पौडेलसँग निकै नजिक छ। बिष्णु पौडेल पार्टीका माथि तहका नेता। बिष्णु पौडेल सम्पत्ति कमाउने होडमा अरू कम्युनिस्ट नेता जस्तै। ढकालले बालुवाटारको सरकारी जग्गामा मोहियानी हक पास गराउने प्रस्तावमा हेल्प गर्न बिष्णु पौडेलको सहायता लिएको देखिन्छ। आखिर प्रधानमन्त्री माधव नेपाल पनि त कम्युनिस्ट नै हुन् क्यारे नि। आफ्नो कमरेडले भनेपछि माधव नेपालले पनि मान्ने नै भए। त्यही सहयोग गर्ने शर्तमा बिष्णु पौडेलले सुवेदी र ढकालका श्रीमतीहरूको नामबाट 8 आना जग्गा 50,000 आनाको दरले आफ्नो छोराको नाममा पास गराए। कम्युनिस्ट बाठा भए 3 बलड्याङ खान्छ भनेको यही हो। पहिला त बालुवाटारको जग्गा त्यस्तो सस्तोमा बिष्णुले कसरी पाए? दोस्रो, बिष्णु पौडेलले पास गराएको जग्गामा बाटै छैन, बिना बाटोको जग्गा कसरी पास भो? तेस्रो, बिष्णु र ढकाल जिग्री। यी तिनै कुराबाट पौडेल बाजे नराम्रोसँग फसेका छन्। ढाका टोपी लगाएर जति मुसुक्क हाँसे पनि ललिता निवास काण्डमा उनको मुख्य हात छैन भनेर कसैले पत्याउँदैन, सिवाय उनका कमरेड ओली।
देख्नुभयो त भूमाफियाले काङ्ग्रेस र कम्युनिस्टका भ्रष्ट नेतालाई कसरी किने? दुवै पार्टीका भ्रष्ट र पहुँचवालालाई छाने। दुवै पार्टीलाई फाइदा पुगे दुवै चुप हुन्छन् भन्ने उनीहरूलाई थाहा थियो। तर ओलीको दुई तिहाईको घमण्डले गच्छेदारलाई कारवाही गरेर बिष्णुलाई बचाउने साहस गर्यो। तर बिष्णुलाई नेकपाले सिस्नो नलगाए पार्टी डुब्छ। जनता सोझा र लाटा छन्, तर यस्तो पानी जस्तो छर्लङ्ग कुरा नबुझ्ने लट्ठो पनि छैनन्।
अर्को कुरा, जुन नेताले भ्रष्टाचार गरे पनि टाउकोमा बसेका ओली र प्रचण्डले किन बचाउ गर्छन् त? किनभने भ्रष्टाचारको हिस्सेदार टाउकेहरू पनि हुन्छन्। अनि कलम घुमाएर अरबौं घिस्ने काममा पनि यी पार्टीका अध्यक्ष र प्रधानमन्त्री पनि मिलेका हुन्छन्। अनि लास्टमा अदालतको सहारा लिएर सकेसम्म भ्रष्ट नेतालाई बचाउँछन्। अनि देशमा भ्रष्टाचार कसरी रोकिन्छ?
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि, यो देशलाई मिलिजुली लगाउ माथि।